ल त सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो कम्पलसरी म्याथ र अप्सनल म्याथ दुइटैको कम्बाइन क्लासमा, किनकि आज हाम्रो कम्बाइन च्याप्टर छ हाइट एन्ड डिस्टेन्स है। अब एउटै हो कम्पलसरी म्याथ र अप्सनल म्याथमा हामीले पढ्नुपर्ने, बरु कम्पलसरी म्याथको अलिकति अझै गाह्रो छ अप्सनल म्याथको भन्दा। अब हाइट एन्ड डिस्टेन्समा म तिमीहरूलाई के भन्नु यार, अब के भन्ने नै केही छैन, थ्योरिटिकल कुरा गफ हान्ने कुरा केही छैन होइन। त एउटा फिगर चाहिँ बनाइरहेको छु यहाँ म, ल हेर यहाँ। त हाइट एन्ड डिस्टेन्स भनेको के हो? एउटा हाइट हो, अर्को डिस्टेन्स हो। भन्नुको मतलब यो चाहिँ पछि गएर पनि तिमीहरूले यदि इन्जिनियरिङ पढ्छौ भने सर्वे गर्दाखेरि पनि हाइट एन्ड डिस्टेन्सको रुल्सहरू चाहिँ धेरै लागू भइराखेका हुन्छ। हाइट एन्ड डिस्टेन्सको प्रिन्सिपललाई फलो गरेर विभिन्न डिस्टेन्सहरू निकालिराखेका हुन्छ। अब हामीले त यहाँ 2D पढ्छौँ, तर यो खासमा एउटा 3D concept हो होइन। सर्टेन कुनै पनि वस्तुको हाइट हुन्छ, त्यो हाइटसम्मको डिस्टेन्स कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामीले हाइट एन्ड डिस्टेन्सको युज गर्छौँ। र हाइट एन्ड डिस्टेन्समा हामीले प्रयोग गर्ने भनेको ट्रिग्नोमेट्रिक रेसियोजहरू हो। Sine theta, cos theta, tan theta, cosec theta, sec theta, cot theta, यस्ता खालके ट्रिग्नोमेट्रिक रेसियोहरू चाहिँ हामीले युज गरिराखेका हुन्छौँ। अब हाइट एन्ड डिस्टेन्समा तिनवटा कुरा, एउटा कुरा हो लाइन अफ साइट, अर्को कुरा हो एङ्गल अफ इलिभेसन, यसलाई के भन्छ नेपालीमा? उत्तनांश कोण। के भन्छ, के भन्छ रे?
उन्नतांश कोण।
उत्तनांश कि उन्नतांश हो?
उन्नतांश सर, उन्नतांश।
केटाकेटीहरूले पनि नेपाली पढाउने भयो यार मलाई, ल ठिकै छ, भन्नुपर्छ कहिले काहीँ आउँदैन। उन्नतांश है त, उन्नतांश कोण। अनि 3 नम्बरमा छ angle of depression, angle of depression, यसलाई भनिन्छ अवनति कोण। यो लाइन अफ साइटलाई के भन्छ थाहा छैन मलाई, तिमीहरूलाई म बुझाइदिन्छु। ल यहाँ हेर, यो तिनवटा कुरा सुरुमा बुझ्ने, सुरुमा त पहिला हेर लाइन अफ साइट भनेको के हो त्यो बुझौँ। जस्तो मानिलिउँ यहाँ चाहिँ एउटा के बसेको रहेछ भन्दाखेरि, अब फिगरै बनाउन आउनु मलाई, के बनाउनु यार। ल यो उड्ने खालकै माछा बसेको रहेछ हेर है, यहाँ एउटा चरा बसेको रहेछ भनेर मैले माने। अब तिमीहरू चाहिँ यहाँ छौ अरे क्या, तिमीहरू चाहिँ यसरी बसिराखेका छौ अरे। अब तिमीहरूले के गर्यो भन्दा
सर मेरोमा भिडियो हेरिरहेको छैन सर। सर भिडियो रेकर्ड हेरिरहेको छैन।
भिडियो हेरेकै छैन,
हजुर सर।
अरू सबैकोमा देखेको छ?
Yes sir.
तिमी एकचोटि लिभ भएर फेरि जोइन हौ दिपेन्द्र, तिम्रो मोबाइलमा केही खराबी भयो जस्तो छ।
देखिएछ सर।
के सर?
एकचोटि लिभ हौ अनि फेरि जोइन हौ। ल अब हेर, तिमीहरूले के गर्यो भन्दाखेरि यो उडिरहेको चरालाई हेऱ्यो अरे क्या, यो उडिरहेको चरालाई के गर्यो अरे?
हजुर सर।
हेऱ्यो अरे। हेर है यहाँ तिमीहरूले दुई तरिकाले हेर्न सक्छौ है यो उडिरहेको चरालाई। अब एउटा उडिरहेको चरा छ अरे, तिमीहरू चाहिँ लास्टमा के भयो भन्दाखेरि मार्बलको होइन, डिसी कमिक्सको सुपरम्यान भयो अरे क्या। अब तिमीहरू चाहिँ आकाशमा उडिराखेको छौ अरे। ल तिमीहरू पनि उडिराखेको छौ, सुई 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 सुपरम्यान। अनि तिमीहरूले यहाँबाट पनि हेऱ्यौ अरे। ल हेर है यहाँ, ल हेर, दुई तरिकाले हेऱ्यौ, एउटा तलबाट हेऱ्यौ चरालाई, अर्को तिमीहरू सुपरम्यान भएको थियो, तिमीहरू स्पाइडरम्यान भएको थियो यो माकुराले टोकेर, अनि माथि उडेर पनि त्यो चरालाई हेऱ्यौ अरे। हो, जुन यो हेर्ने लाइन छ नि, यो लाइन, यसलाई नै भनिन्छ लाइन अफ साइट। यही हो क्या खासमा लाइन अफ साइट भनेको, यही हो लाइन अफ साइट भनेको। यहाँ माथिबाट तल हेरेको छौ, यो पनि त्यही हो लाइन अफ साइट भनेको। जुन पोइन्टबाट अब्जर्भ गरिन्छ, जुन पोइन्टबाट हेरिन्छ र जहाँसम्म हेरिन्छ, हेर्ने पोइन्ट, हेरिएको पोइन्ट र हेर्ने पोइन्ट, यो दुईटा जोड्ने लाइनलाई के भनिन्छ? लाइन अफ साइट भनेर भन्छन्। एउटा लाइन हो, यसलाई लाइन अफ साइट भनेर भनिन्छ। कुरो बुझ्यो? Line of sight finished. अब यहाँ एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसनको कुराकानी छौँ। हेर, जहिले पनि यो एङ्गल भन्ने बित्तिकै चाहे त्यो इलिभेसन होस्, चाहे त्यो डिप्रेसन होस्, चाहे त्यो उन्नतांश कोण होस्, चाहे त्यो अवनति कोण होस्, यो भनेको कोण चाहिँ कोण हो। कसले कोसँग बनाएको कोण हो याद गर।
लाइन अफ साइटले केसँग बनाएको कोण हो यो? यो भनेको होरिजेन्टल लाइनसँग, होरिजेन्टल भनेको तेर्सो लाइन, तेर्सो लाइनसँग बनाएको एङ्गल हो, बनाएको कोण हो है। लाइन अफ साइटले होरिजेन्टल लाइन, होरिजेन्टल लाइन भनेको यस्तो, यो होरिजेन्टल लाइन भयो, यसरी ठाडो बनायो भने भर्टिकल लाइन, तेर्सो र ठाडो, तेर्सोलाई होरिजेन्टल भन्छन्। त लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ इलिभेसन पनि भन्न सक्छौँ, एङ्गल अफ डिप्रेसन भनेर पनि भन्न सक्छौँ। तर एउटा फरक छ, तर एउटा फरक छ। लाइन अफ साइटले होरिजेन्टलसँग बनाएको एङ्गल, ल हेर यहाँ, यहाँबाट हेरिरहेका छौ, त्यही भएर यसरी यो होरिजेन्टल लाइन बनाएँ मैले, यो एङ्गल यहाँ theta. Similarly line of sight यहाँ तिमीहरू सुपरम्यान भनेर उडेको बेलामा माथिबाट हेरिराखेका छौ, त होरिजेन्टल लाइन भनेको यस्तो भयो, होरिजेन्टल लाइन, त यो एङ्गल अल्फा, हेर यहाँ। सो लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाएको एङ्गललाई हामी के भन्छौँ? एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन। फरक के छ भने तिमीहरूले तलबाट माथि हेऱ्यौ, लोवर अल्टिट्युडबाट हायर अल्टिट्युडमा हेऱ्यौ, कम हाइटमा बसेर धेरै हाइटमा हेऱ्यौ, तल बसेर माथि हेऱ्यौ, निचे बसेर उपर हेऱ्यौ भने त्यस्तो बेलामा तलबाट माथि हेरेको बेलामा लाइन अफ साइटले होरिजेन्टलसँग बनाएको एङ्गललाई एङ्गल अफ इलिभेसन भनिन्छ। अब त डिफिनेसन सोधिदिन्छ क्या, त्यही भएर बुझाएको बकलोल। त के रहेछ एङ्गल अफ इलिभेसन भनेको भन्दा the angle made by line of sight with horizontal line when observing from lower level to higher level is known as angle of elevation. तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टलसँग जुन एङ्गल बनायो ठिटा, त्यो भनेको एङ्गल अफ इलिभेसन। अब एङ्गल अफ डिप्रेसनमा के हो? एङ्गल अफ डिप्रेसनमा चाहिँ माथिबाट तल हेर्दा, त माथिबाट तल हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाएको एङ्गललाई भन्छन् angle of depression. The angle made by line of sight with horizontal line when observing from higher level to lower level, higher altitude to lower altitude is known as angle of depression, is known as अवनति कोण। कुरो बुझ्यो, काम तमाम। त यो तिनवटा कुरा सुरुमा बुझ्नु पर्यो भन्ने कुरो चाहिँ मलाई लागिराखेको थियो, त्यही भएर मैले तिमीहरूलाई यो कुरो बुझाइदिएँ। ल, त लाइन अफ साइट पनि क्लियर, एङ्गल अफ इलिभेसन पनि क्लियर, एङ्गल अफ डिप्रेसन पनि क्लियर भयो। मलाई चाहिँ तिमीहरूलाई भएको छ कि छैन भने भन।
डेफिनेसन एकचोटि फेरि भनिदिनु त।
हे प्रभु, घोक्नतिर नजाऊ न यार, बुझ्नतिर जाऊ।
होइन के लेखेर राख्छु कि कहीँ आइहाल्यो भने।
ल यहाँ लेखिदिन्छु त्यसो भए। The angle made by line of sight with horizontal line, with horizontal line when observing from lower level to upper level, upper level is known as angle of elevation, is known as angle of elevation. ल, अब मैले यहाँ तिनवटा शब्दलाई के गरेको छु भने निलो कलरले लेखेँ। किन निलो कलरले लेखेँ भन्ने कुरो तिमीलाई कन्फ्युज लागेको होला, सर के गर्नुहुन्छ यार भनेर। त यार लोवरलाई हायर बनाइदेऊ, सर यहाँ अप्पर भन्ने छु, ल लोवरबाट हायर लेखिदिउँ ल, लोवर लेभल टु हायर। लोवरलाई हायर बनाइदेऊ, हायरलाई लोवर बनाइदेऊ, इलिभेसन भनेको डिप्रेसन हुन्छ ठ्याक्कै, बाँकी केही पनि चेन्ज हुँदैन, यही तिनवटा वर्डमा चेन्ज हो। एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसनको जुन डिफिनेसन छ यही तिनवटा वर्डको खेल हो। लोवरलाई हायर बनाइदेऊ, हायरलाई लोवर बनाइदेऊ, इलिभेसन भनेको डिप्रेसन हुन्छ, फिनिस। ल अब क्वेसनतिर जाउँ। अब यसमा अरू केही गन्थन मन्थन गर्ने कुरा छैन, अब क्वेसनतिर जाने। अब क्वेसन चाहिँ विभिन्न तरिकाका क्वेसन्सहरू हुन्छन्, हामी गर्छौँ, तर यहाँ पनि तिनवटा कुरा क्वेसन सल्भ गर्दाखेरि पनि तिनवटा कुरा थाहा हुनु के अरे राम्रोसँग गर्नुपर्छ है।
क्वेसन सल्भ गर्दाखेरि जहिले पनि तिनवटा कुरो। पहिलो कुरो फिगर। फिगर तिमीहरूले अनिवार्य रूपमा बनाउनै पर्छ है, राम्रो तरिकाको फिगर। दुई नम्बरमा एजम्सन, के के एज्युम गरेको त्यो कुरा पनि लेख्नुपर्छ पुरै ल्याङ्ग्वेजमा, बकैदा लम्बेतान। तिन नम्बरमा हो सल्भिङ प्रोसेस। अब यो प्रोसेस त सजिलो छँदैछ। त फिगर बनाउन नबिर्सने, ल्याङ्ग्वेज लेख्न नबिर्सने र प्रोसेस लेख्न नबिर्सने। यो तिनवटा कुरा चाहिँ हरेक क्वेसनमा तिमीहरूले फलो गर्नै पर्छ है। हाइट एन्ड डिस्टेन्सको क्वेसन हुनु चाहिँ सजिलै हुन्छ। जस्तो कि क्वेसनमा जाउँ यहाँ हाम्रो, ल क्वेसन नम्बर 1 हेर, यो सिमखडा बाजेको क्वेसन हो यो। त यहाँ के रहेछ क्वेसनले, अब यहाँ हेरौँ, बुझौँ, अनि फिगर बनाऊँ, अनि एजम्सन गरौँ, अनि सल्भ गरौँ। ल त हेर यहाँ, the angle of elevation of top of a tree as observed from a point on the ground is found to be 60 degree। भनेको जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा उत्तनांश कोण 60 डिग्री पाइयो। ल हेर यहाँ एउटा रहेछ रुख, यो अब आँपको रुख हो कि के को रुख हो थाहा छैन, एउटा रुख रहेछ। यो रुखलाई मैले एबी भनेर मानिदिएँ, हेर है, एबी भनेर मानिदिएँ। अब यो एबीलाई मैले के गरेँ भन्दाखेरि चट्ट लाएर एउटा जमिनमा पोइन्ट रहेछ अरे, यहाँ काहीँ पोइन्ट छ अरे, यो पोइन्टबाट यस्तो तरिकाले यहाँ माथि हेरेँ अरे क्या, यहाँ माथि ए भन्ने पोइन्टमा यसरी हेरेँ अरे, यसरी हेरेँ अरे। यसरी हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति पाइयो अरे, 60 डिग्री पाइयो अरे। ल 60 डिग्री पाइयो। भनौँ यहाँसम्म फिगर भनौँ, भनौँ यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन मलाई। यहाँनिपट्टि अहिले फेरि अस्ति सकेपछि सर अगाडि के भन्नुभएको थियो भनेर सोध्छौ, बग्लो यस्तो रिस उठ्छ नि मलाई त्यस्तो भनेपछि फेरि। अहिले भनिहाल। ल छैन रहेछ त्यसो भए। अब अर्को जाउँ, के भनिराखेको छ, on walking 40 meter away from the point। यो पोइन्टबाट मैले के गरेँ अरे भन्दाखेरि अब यतापट्टि 40 मिटर पर गएँ अरे। कति मिटर? 40 मिटर, 40 मिटर पर गएँ अरे। यसरी पर जाँदाखेरि the angle of elevation found to be 45 degree। Angle of elevation कति आयो अरे? 45 डिग्री आयो अरे। भन्नुको मतलब यहाँदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ यो आयो अरे 45 degree। Find the height of the tree, ट्रीको height निकाल भनेको चाहिँ यही हो फिगर। यसरी पहिला क्लियर कटमा राम्रो तरिकाको चिटिक्क परेको फिगर बनाउने, नाम लेखिदिने एबिसी र डी भनेर लेखिदिए। फिगर बनाऊ, अब बनाऊ। अब गर्ने के हो? अब गर्ने भनेको यो 90 डिग्री बनाउनु पर्यो, किनकि यो रुख जहिले पनि सिधा हुन्छ, बाङ्गो तरिकाले ग्राउन्डमा बस्दैन। अब एजम्सन गर्नु पर्यो, लेट।
सर एउटा डाउट छ, सोधौँ?
यस बस।
यो 40 मिटरलाई हामीले यताउति अरू कतै बनाउन पाउँदैन र?
यताउति भनेको कति? यहाँ जस्तो यहाँ 40 मिटर?
अँ।
यहाँ?
यहाँ होइन सर, यहाँ पछाडि।
यतापट्टि?
अँ, अथवा एतिर।
एतिर भनेको कता? यता?
सर ए सँगै सँगै के?
कस्तो ए सँगै भनेको? कहाँ? यहाँ? यहाँ? यहाँ?
ए को एसँग जोडिएको लाइन क्या सर, सुतेको लाइन।
यहाँ?
अँ।
अँ, त्यहाँ पाइन्न।
किन सर?
अनि बाबा एङ्गल अफ एलिभेसन कति भनेको छ भन त मलाई?
45।
अनि 45 डिग्री भनेपछि तिमी आफै सोच न, मैले यहीँबाट यसरी बनाएँ भने एङ्गल अफ कसरी 45 डिग्री हुन्छ? 60 डिग्री नै हुँदैन?
हुन्छ।
होइन त, 45 डिग्री पनि त हुनु पऱ्यो नि त यार।
Okay sir.
ल ल, अब यहाँ एजम्सन लेखौँ है त। यहाँ लेट एबी थाहा छैन हामीलाई, एबी भनेको के हो? Height of the tree, height of tree AB भनेको थाहा छैन। Angle BCA is equal to 60 degree अनि एङ्गल बिडिए यो भनेको 45 डिग्री। यसरी दुइटालाई यसरी लेखिदियो, यो भनेको angle of elevations। Similarly CD is equal to 45 meter, के अरे 40 meter, CD is equal to 40 meter। अब यसको के लेख्नु र, यसको छोडिदियो, केही लेख्नु परेन है।
ल, यति तिमीहरूले लेख्ने सुरुमा एजम्सन भयो यो। अब हामी सल्भ गर्नतिर जाउँ, कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरामा हेर। तपाईँलाई हाइट निकाल्नु भनेको छ कि त हामीले के गर्न सक्छौँ भने, यहाँ के गर्न सक्छौँ भने यो रातो कलरको ट्रायङ्गलमा, ट्रायङ्गल एबिसीमा यो हाइट निकाल्ने, एबीको भ्यालु निकाल्ने, अनि ठुलो ट्रायङ्गल जुन छ एबिडीमा त्यसमा पनि यही हाइट निकाल्ने, दुइटै बराबरी हुन्छ, इक्वेसन जस्तो आउँछ, सल्भ भइहाल्छ हैन। ल त्यसो भए हेर, सुरुमा म रातो ट्रायङ्गलमा गर्दैछु। In right angled triangle, in right angle triangle ABC, ABC भन्ने राइट एङ्गल ट्रायङ्गलमा को लिनु पर्यो? टेन 60 लियो भने के हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको बिसी। ल अब टेन 60 भनेको कति छ? थाहा √3। एबी भनेको कति छ? एबी भनेको ल एबी नै माने बाई बिसी। अब एबीलाई यक्स भन्दा पनि हुन्छ, फरक पर्नेवाला केही छैन। त्यसो भए यहाँ बिसीको भ्यालु कति आउँछ? बिसीको भ्यालु कति आयो? एबी बाई √3 आयो, हो कि होइन भन त? बिसीको भ्यालु एबी बाई √3 आयो। यसलाई इक्वेसन नम्बर 1 माने मैले। आयुष भन त फेरि के भयो तिमीलाई?
सर यो tan 60 equal to AB upon √3 कसरी लेख्नुभयो?
Tan 60 equal to AB by BC. कुन कुन यो कसरी लेख्यो भनेको?
हजुर।
ए प्रभु, ल यहाँ हेर, यहाँ हेर, यहाँ हेर। फर्मुला त थाहा छ नि होइन? टेन थिटाको फर्मुला के हो? Perpendicular by base. Pandit Badri Prasad Harihari बोल सिकाउनु पर्छ?
पर्दैन sir.
Sine theta P by H, cos theta B by H हो। त टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस हो। त यहाँ आएर यो 60 डिग्री दिएको छ, 60 डिग्री दिएको छ भने दिएको एङ्गलको अपोजिट साइड भनेको पर्पेन्डिकुलर हुन्छ। राइट एङ्गल ट्रायङ्गलको के अरे राइट एङ्गल 90 डिग्रीको अपोजिट साइड हाइपोटेनस हुन्छ, बाँकी रहेको बेस हुन्छ। त्यही भएर मैले यहाँ के गरेँ, 60 डिग्रीको अपोजिट साइड भनेको पर्पेन्डिकुलर हो, यो बिसी भनेको बेस भयो, त्यही भएर पर्पेन्डिकुलर बाई बेस गरेको, यो भनेको पी बाई बी हो, एबी बाई बिसी। कुरो बुझ्यो?
Yes sir.
ABC भन्ने राइट एङ्गल ट्रायङ्गलमा। ल अब अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ। In right angle triangle ABD यहाँ 45 डिग्री छ, त हेर टेन 45 भनेको यो पनि पर्पेन्डिकुलर बाई बेस हो। त ठुलो ट्रायङ्गलमा हेर, एबिडी भन्ने ट्रायङ्गलमा हेर त, पर्पेन्डिकुलर भनेको हाम्रो एबी जस्तो भयो, बेस भनेको हाम्रो बिडी भयो हो। त टेन 45 भनेको 1 हो, is equal to AB by के आयो? बिडी आयो। Or BD is equal to के आयो? एबी आयो। अर अब बिडी भनेको कति हुन्छ हेर त, 40 प्लस बिसी हुन्छ, 40 plus BC is equal to AB हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। भनेपछि यहाँबाट बिसीको भ्यालु कति आउँछ? एबी माइनस 40 आउँछ। इक्वेसन नम्बर 2 भयो। ल इक्वेसन नम्बर 1 र 2 लगाएर from equation 1 and 2, 1 and 2 त दुइटै बिसी छ, त दुइटै बराबरी हो। So AB minus 40 is equal to AB by के भयो? √3 भयो। Or √3 AB minus 40 √3 is equal to AB भयो। अर √3 एबी, यो एबीलाई यतातिर लिएर आऊ, माइनस एबी हुन्छ, अनि यो 40 √3लाई उता लग, 40 √3 हुन्छ। भनेको यहाँ अब एबी कमन लियो भने कति आउँछ? √3 minus 1 is equal to 40 √3 आयो। अर एबी भनेको कति आयो? 40 √3 by √3 minus 1। अब तिमीहरूले रेसनलाइज सेसनलाइज केही नगर, डाइरेक्ट क्यालकुलेटर ठोक, कति आउँछ भन, पोइन्टमा आउँछ होला, कति आउँछ भन त? 93 90 कति आउँछ? ठोको ठोको छिटो ठोको। 40 √3 divided by √3 minus 1,
94.64।
94.641 meter. यति आयो। आयो। के निकाल्नु भनेको थियो? हाइट। तिमीहरूले यहाँ लेख्नुपर्छ, त्यही भएर Hence the height of the tree is भनेर लेख्नु पर्यो है यहाँ। Hence the height of the tree is 94.641 meter. ल, कसैलाई के कन्फ्युजन छ भने भन ल मलाई फेटा। Anybody any confusion?
Yes sir.
Yes sir, के छ ल भन।
सर एकपटक फेरि भनिदिनु न।
ओ त्यो त म भन्दिनँ, कहाँ बुझेको छैनौ त्यो सोधा। तिमीलाई मैले अघि नै सोधा भनेर भने।
सेकेन्ड Equation sir.
Second equation, ल भयो एकछिन।
सेकेन्ड इक्वेसनदेखि तल
है त। यो सेकेन्ड क्वेसन आएको बुझ्यो कि बुझेनौ?
यो त बुझ्यो सर।
यो बुझ्यो होइन? अब हेर यहाँ यो बिसी अर्को कलरले गर्छु। यहाँ बिसीको भ्यालु एबी बाई √3 छ, यहाँ बिसीको भ्यालु एबी माइनस 40 छ। त्यही भएर के हुने भयो, बिसी बिसी त बराबरी हो नि त होइन? त्यही भएर एबी बाई √3 र एबी माइनस 40 त बराबरी हुने भयो, त्यही भएर बराबरी लेखेँ। अब मैले के गरेँ, क्रस मल्टिप्लाई गरिदिएँ, √3लाई मल्टिप्लाई गरिदिएँ, √3 एबी माइनस 40 √3 आयो, क्रस मल्टिप्लाई गरिदिएँ। अनि त्यसपछि के गरेँ, त्यसपछि यो एबीलाई यतातिर ल्याएँ, 40 √3लाई उतातिर लगेँ। अनि त्यसपछि के गरेँ, त्यसपछि मैले एबी कमन लिइदिएँ। अनि यो √3 माइनस 1 यता गएर के हुन्छ, डिभाइड हुन्छ, डिभाइड गरिदिएँ, क्यालकुलेटर थिचेँ, एन्सर आयो, फिनिस्ड। के छ त यसमा अरू नयाँ नौलो? बाबु तिमी ध्यान कहाँ दिन्छौ भन त पढाएको बेलामा? केटीलाई सम्झेर बस्छौ कि क्या हो? त्यस्तो गर्नु हुँदैन है, खतम हुन्छ जिन्दगी। ल 2 नम्बरमा जाउँ। यहाँ पढाएको बेला ध्यान दिएर हेर, यहाँ अरू त्यो गेम सेम खेल्ने होइन। ल अब अर्को क्वेसनमा जाउँ, 2 नम्बरको क्वेसन। त्यो एउटा यहाँ घरको छत आएछ हेर है यहाँ, from the roof and foot of the house. एउटा घर रहेछ, रुफ भनेको टुप्पो भयो छत, फुट भनेको तल। सो एउटा घर रहेछ, घरको छतबाट र तलको भुइँबाट the angle of depression and elevation of top of a tree are 60 degree and 30 degree respectively. वाह, कस्तो दामी क्वेसन दियो हेर है यहाँ, बवाल क्वेसन दिइदियो। अब तिमीहरू यहाँ फिगर बनाउन सक्छौ कि सक्दैनौ भन्ने कुरा हो, चेक टेस्टिङ। फिगर तिमीहरूले आफै बनाऊ है, सक्छौ कि सक्दैनौ। हेर यहाँ फिगर बनाउने झ्याउ जस्तो छ। यहाँ एउटा घर रहेछ, ल मैले घर बनाएँ हेर है, यहाँ घर बनाएँ, यो घर भयो। घरको टुप्पोबाट र घरको भुइँबाट, घरको टुप्पोबाट र घरको भुइँबाट एङ्गल अफ डिप्रेसन र एङ्गल अफ इलिभेसन भन्नुको मतलब यहाँ कुरा के रहेछ भने नि, हेर यहाँ घरको टुप्पोबाट एङ्गल अफ डिप्रेसन अनि घरको फुटबाट एङ्गल अफ इलिभेसन रहेछ भन्ने कुरा बुझ्नु पर्यो, किनकि यहाँ रेस्पेक्टिभली भनेको छ होइन त। त घरको टुप्पोबाट डिप्रेसन, फुटबाट इलिभेसन। त यहाँ हेर टुप्पोबाट।
सर
हजुर हजुर,
माथि एबी इक्वल त 39 आउँछ त।
39 कहाँ 39 आउँछ? आउँदैन, यति नै आउँछ। तिमीले कहाँ क्यालकुलेसन रङ गर्यो चेक गर ल। त यहाँ यो घरको छतबाट चाहिँ डिप्रेसन हो र घरको फुटबाट चाहिँ इलिभेसन हो। सो छत भनेको यो ए पोइन्ट बी पोइन्ट लेख्दै एबी भनेर लेख्दै
हजुर सर।
के भयो भन त? हजुर हजुर विश्वजी के भयो? तपाईँको आवाज अड्क्यो पुरै। ल छोडिदिनु यो क्वेसन। यहाँ पहिला मलाई फिगर बनाइसक्न दियो, बिचमा डिस्टर्ब नगर। फिगर बनाइसक्छु अनि त्यसपछि मात्रै सोध्नु अरू अरू के के छ, ध्यान दिएर हेर। अब एउटै कुरा पाँचचोटि रिपिट गर्नुपर्छ मैले यहाँ। ल हेर, घरको छतबाट डिप्रेसन हो, फुटबाट इलिभेसन हो। त छत भनेको यो ए पोइन्ट हो, यहाँबाट डिप्रेसन, डिप्रेसन भनेपछि बुझ्नु पर्यो तलपट्टि यसरी हेरेको छ। डिप्रेसन भनेपछि के बुझ्नु पर्यो? तलपट्टि यसरी हेरेको छ भन्ने कुरो बुझ्नु पर्यो। अनि घरको फुटबाट एङ्गल अफ इलिभेसन, त फुटबाट चाहिँ एङ्गल अफ इलिभेसन भनेको यसरी माथि हेरेको छ भन्ने कुरो बुझ्नु पर्यो।
है, यसरी माथि हेरेको छ भन्ने बुझ्नु पर्यो। त्यसो भए एउटा रुख रहेछ, यहाँ एउटा रुख रहेछ, यो रुख बनाइदिए ल है। यो चाहिँ सिडी भन्ने रुख भयो। हेर, घरको छतबाट एङ्गल अफ डिप्रेसन र घरको फुटबाट एङ्गल अफ इलिभेसन उल्टो भयो। छतबाट डिप्रेसन भनेपछि त यो एङ्गल भयो, तर टुप्पोको छ यहाँ हेर है, टप अफ अ ट्री भनेपछि यो कुरो मिलेन, यो कुरो मिलेन, उल्टो गर्नु पर्यो। के उल्टो गर्नु पर्यो? यो चाहिँ अग्लो बनाउनु पर्यो, घर चाहिँ अग्लो बनाउनु पर्यो। हेर है यहाँ कसरी बुझ्नु पर्ने रहेछ। यो चाहिँ ए पोइन्ट भयो, यो चाहिँ बी पोइन्ट भयो, अनि यो चाहिँ रुख भयो है, यो चाहिँ रुख भयो, यहाँ डी पोइन्ट छ। ल र अब मिल्छ ठ्याक्कै कुरो। घरको छतबाट एङ्गल अफ डिप्रेसन, कहाँको डिप्रेसन? रुखको टुप्पोको डिप्रेसन। क्वेसन राम्ररी बुझ हेर यहाँ, फेरि एकचोटि ध्यान दिएर सुन। घरको छतबाट एङ्गल अफ डिप्रेसन रुखको टुप्पोको कति छ? 60 डिग्री छ। ए घरको छतबाट रुखको टुप्पोको एङ्गल अफ डिप्रेसन कति छ? 60 डिग्री छ। कुरो मिलो? सिमिलरली घरको फुटबाट एङ्गल अफ इलिभेसन, रुखको टुप्पोको एङ्गल अफ इलिभेसन 30 डिग्री छ। त घरको फुट भनेको बी पोइन्ट, बी पोइन्टबाट रुखको टुप्पो भनेको डी हो, यसको angle of elevation, angle of elevation भनेको यो एङ्गल कति डिग्री छ? 30 डिग्री छ। हेर यहाँ फिगर कस्तो बन्यो, यो रहेछ। If the height of the tree is 15 feet, रुखको हाइट चाहिँ 15 फिट छ अरे भने find the height of the house, घरको हाइट कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ। कुरो बुझ्यो? अब यहाँ यसलाई फिगरलाई कम्प्लिट बनाइदिने है, टक्क लाएर यसरी फिगर बनाउनु पर्यो क्या। त मेन कुरो पहिला के थाहा पाउनु पर्यो भने घर अल्गो छ कि रुख अल्गो छ भन्ने कुरो सुरुमा हामीले थाहा पाउनु पर्यो क्या। अब यहाँ तिमीहरूलाई घरको हाइट र रुखको हाइट दुइटैको हाइट त दिएको छैन, कसरी थाहा पाउँछौ त? हो, क्वेसन अनुसार तिमीहरूले थाहा पाउनु पर्यो। क्वेसन अनुसार के गर्न सक्छौ भने तिमीहरूले आफ्नो रफ कपीमा एकचोटि घरलाई अल्गो बनाऊ, रुखलाई होचो बनाऊ, जुन मैले गरेँ। एकचोटि के गर, घरलाई चाहिँ सानो बनाऊ, रुखलाई चाहिँ अग्लो बनाऊ, हैन? अनि क्वेसन अनुसार मिलाएर हेर, घरको टुप्पोबाट रुखको टुप्पोको एङ्गल अफ डिप्रेसन। अब रुखको टुप्पो भनेको त यो हो, तर यो त कसरी एङ्गल अफ डिप्रेसन भयो त? एङ्गल अफ डिप्रेसन हुँदाखेरि त माथिबाट तल हेर्नुपर्छ नि त जहिले पनि। एङ्गल अफ डिप्रेसन हुनको लागि, अवनति कोण हुनको लागि जहिले पनि माथिबाट तल हेर्नुपर्छ। सो माथिबाट त तल हेर्नुपर्ने हो, तल यसरी हेर्नुपर्छ। तर तल त रुखको टुप्पो छैन यहाँ यो फिगरमा, रुखको टुप्पो तल भयो भने मात्रै तल हेर्ने हो। सो हामीले के बुझ्यौँ भने यहाँबाट चाहिँ ए बक्लो घर चाहिँ अग्लो हुँदो रहेछ अनि रुख चाहिँ होचो हुने रहेछ है भन्ने कुरा बुझ्नु पर्यो क्या। अनि त्यही भएर त यहाँबाट एङ्गल अफ डिप्रेसन आउँछ त। यसरी माथिबाट तल हेर्दाखेरि एङ्गल अफ डिप्रेसन आयो, घरको टुप्पोबाट रुखको टुप्पोमा हेर्दा एङ्गल अफ डिप्रेसन आयो 60 डिग्री। यसरी बुझ्नु पर्यो क्या। फिगर बनाउन बुझ्नु पर्यो सुरुमा त, यहाँ क्वेसन सल्भ गर्न त छँदैछ अरू कुरा। ल अब यति फिगर बन्यो, अरू केही दिएको छ छैन। अब एजम्सन गरौँ, के के लेख एज्युम गरेको छौँ एज्युम गरिदिउँ। लेट एबी भनेको वाट, यो हो घरको height, height of house. CD is equal to 15 feet छ, यो के हो? Height of tree. Angle ABCD, यसलाई ई भनेर लेखौँ, यसलाई एफ लेखौँ। Angle FAD is equal to, यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ, यो पनि 60 डिग्री हुन्छ कि हुँदैन? हुन्छ नि, यहीँ लेखिदेऊ directly. FAD is equal to angle ADE is equal to 60 degree. अनि अर्को एङ्गल CBD is equal to 30 degree। यो भनेको चाहिँ खासमा एङ्गल अफ डिप्रेसन दिएको हो, एङ्गल अफ डिप्रेसन। अनि यो भनेको चाहिँ एङ्गल अफ इलिभेसन। तिमीहरूले अझै मजाले लेख्ने हो भने angle of depression from top of the roof to the top of the tree भनेर लेख्न सक्छौ। Angle of elevation from foot of the roof to top of the tree, घरको भुइँबाट रुखको टुप्पोको एङ्गल अफ इलिभेसन भनेर यसरी लेख्न सक्छौ। ल, अब यसलाई सल्भ गर्नतिर जाउँ। अब कसरी सल्भ गर्नेलाई केही आएन भने पनि डाङडुङ डाङडुङ निकालिदेऊ क्या। हेर यहाँ, अब सुरुमा म तलको ट्रायङ्गलको कुराकानी गर्दैछु है र हेर यहाँ तलको ट्रायङ्गलको कुराकानी। Here in right angled triangle CB BCD भनेर लेखौँ न ल, BCD tan 30 लगायो भने के हुन्छ? पर्पेन्डिकुलर बाई बेस हुन्छ। पर्पेन्डिकुलर भनेको सिडी हो, बेस भनेको बिसी हो। यो ट्रायङ्गलमा हेर है, बिसिडी भन्ने ट्रायङ्गलमा हेर त tan 30 भनेको के हुन्छ? पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको सिडी, बेस त बिसी। Tan 30 भनेको कति हो? 1/√3। सिडी भनेको कति छ? सिडी भनेको 15 छ, बिसी भनेको थाहा छैन। त्यसो भए बिसीको भ्यालु कति आयो? 15/√3 मिटर आयो, फिट आयो। त बिसीको भ्यालु आयो भने हेर त डिईको भ्यालु पनि आयो, बिसी र डिई त बराबरी हो। त DE is equal to BC is equal to 15/√3 feet, opposite side of rectangle भनेर लेख्दा पनि भयो, लेख्यो भने राम्रो, बेस्ट है त। अब त्यसो भए अर्को ट्रायङ्गलमा जाउँ। इन राइट, कसैले के भन्न खोजे हो? केही छ भने भन ल। अब एइडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर, एइडीमा हेर है त। Tan 60 degree भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको एई, बेस भनेको डिई हैन, एई बाई डिई हुन्छ। त tan 60 भनेको कति हो? √3। एई भनेको थाहा छैन, डिई भनेको कति हो? 15/√3 भर्खर निकालेको। त्यसो भए एईको भ्यालु कति आयो? 15/√3 इन्टु √3 भनेको 15 3 जा 45, त एई भनेको 45 फिट आयो। अब हामीले निकाल्नु पर्ने के हो? घरको हाइट। घरको हाइट भनेको एबी हो। ल हेर now AB बराबर कति हुन्छ? एबी बराबर भनेको AE plus EB, AE plus EB. AE भनेको कति छ? 45 फिट निकाल्यौँ। इबी कति छ? इबी र डिसी बराबरी हो, इबी र डिसी बराबरी हो। त डिसी भनेको 15 फिट छ, कति आयो? 60 फिट आयो। यही भयो एन्सर, सकियो। अन्तिममा लेख्ने hence the height of the house is 60 feet। कुरो बुझियो? कहाँ छ कन्फ्युजन ल भन।
सर, हामीले 60 डिग्रीलाई के इएडी किन नबनाएको र?
इएडी किन नबनाएको र 60 डिग्रीलाई?
एफएडी भयो नि त हाम्रो त। ए यहाँ भित्र किन नआएको त नि यो रातो भित्र 60
यहाँभित्र? अनि क्वेसनमा त एङ्गल अफ डिप्रेसन भनेको छ नि त। एङ्गल अफ डिप्रेसन भनेको के हो? लाइन अफ साइटले केसँग बनाएको एङ्गल?
भनेको डाउन हो।
लाइन अफ साइटले केसँग बनाएको एङ्गल?
भयो त हरि सिधा लाइन छ।
हो, गुड। त्यही भएर यो एङ्गल 60 डिग्री भएन क्या। यो त भर्टिकल लाइन हो नि त, यो त भर्टिकल लाइन हो। तिमीले भनेको भर्टिकल लाइन होइन, होरिजेन्टल लाइनसँग बनाएको एङ्गल 60 डिग्री हो। त्यही भएर यो माथिको चाहिँ 60 डिग्री हुन्छ। अनि यो र यो किन, यो पनि किन 60 डिग्री भयो भन्दाखेरि यो दुईटा प्यारल लाइन हो, यो दुईटा प्यारल लाइन हो, अल्टरनेट एङ्गलहरू के हुन्छ? बराबरी हुन्छ। यो एङ्गल र यो एङ्गल, यो पनि ठिटा भयो भने यो पनि ठिटा हुन्छ, यसलाई भनिन्छ अल्टरनेट एङ्गल। त्यही भएर बराबरी भएको। कुरो बुझ्यो?
Yes sir.
ल, त्यसो भए अर्कोमा जाउँ, मोडल नम्बर 3। 9वटा मोडल छ क्या यसको, जम्मा 9 तरिकाका क्वेसन छन् त, हामी सबै हेर्छौँ आज। तिमीहरूको हाइट एन्ड डिस्टेन्सको कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरो थाहा पाइहाल्छौ यहीँबाट, अनि अरू क्वेसनहरू म प्र्याक्टिस गर्न पठाइदिइहाल्छु।
ल, 3 नम्बरको क्वेसन। ल हेर अब के भनिराखेको छ। ल, two men are on the opposite direction of a tower. एउटा टावर रहेछ अनि दुईजना मान्छे चाहिँ के रहेछन् भने अपोजिट डिरेक्सनमा रहेछन्। जस्तो यो मानिलिउँ यो टावर हो अरे, यो एबी भन्ने टावर हो अरे है। अब अपोजिट डिरेक्सन भनेको एउटा मान्छे यतातिर छ भने, लेफ्टतिर छ भने अर्को मान्छे राइटतिर छ है, अपोजिट डिरेक्सनतिर छन्। Two men are opposite direction of a tower 100 meter high. ल यो चाहिँ 100 मिटर रहेछ, थाहा पाइहाल्यो, 100 meter tower. If they observe the top of the tower, the angle of elevation found to be 30 degree and 45 degree. Angle of elevation चाहिँ 30 डिग्री र 45 डिग्री रहेछ। सो अब एङ्गल अफ इलिभेसन 30 डिग्री भनेपछि यो मानिलियो एङ्गल अफ इलिभेसन 30 डिग्री हुने भयो। अनि यहाँ मान्छे यहाँबाट यसरी हेऱ्यो टावरलाई, यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन यो कति छ, 45 डिग्री रहेछ हैन। दुईटा अपोजिट साइडमा भनेछ नि त हैन, एउटाले हेर्दा 30 डिग्री भयो अरे, अर्कोले हेर्दा 45 भयो अरे। अब यतापट्टि 30 यतापट्टि 45 जे लेख, उता लेख्दा पनि हुन्छ। Find the distance between them. ल तिनीहरू बिचको डिस्टेन्स निकाल्नु पर्यो अरे, यो डिस्टेन्स निकाल्नु पर्यो। ल अब निकाल्न सकिन्छ हेर त, लेट लेखिहाल्ने डक्क लाएर, AB is equal to 100 meter, यो भनेको height of tower, height of tower. Figure बनाउन आएपछि सकियो क्या, अरू त केही छँदै छैन। कुनै कुनै क्वेसन चाहिँ अलिक क्यालकुलेसन गर्न पनि गाह्रो हुन्छ, त्यो हामी हेर्छौँ। सिमिलरली एङ्गल, अब यसको नाम के लेखिदिनु, एबी, यो सी लेखिदिउँ, यसलाई डी लेखिदिउँ। Angle BCA is equal to 30 degree, angle BDA is equal to 45 degree. यो भनेको angle of elevation of top of tower, angle of elevations. CD is equal to what? यो भनेको के हो? सिडी भनेको distance between two mens, distance between two men, दुईजना मान्छे बिचको डिस्टेन्स निकाल्नु भनेको छ। ल अब निकालौँ, कसरी निकाल्न सकिन्छ त? बहुत सजिलो छ। यतापट्टिको ट्रायङ्गलबाट एसी निकाल, यतापट्टिको ट्रायङ्गलबाट एडी निकाल, त्यसपछि त काम भइहाल्यो, कुन चाहिँ ठुलो कुरा हो होइन? त बहुत सजिलो क्वेसन आयो। In right angle triangle, triangle लेफ्टपट्टिको ट्रायङ्गलमा हेर, बिएसीमा हेर त, tan 30 भनेको के हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको एसी। tan 30 भनेको 1/√3, एबी भनेको 100, एसी भनेको थाहा छैन। एसीको भ्यालु कति आयो? 100 √3 आयो। 100 √3 फिट कि मिटर, मिटरमा दिएको छ, मिटर आयो। अब अर्को ट्रायङ्गलमा हेर, in right angle triangle BAD, in right angle triangle BAD bad, त tan 45 भनेको के हुन्छ? पर्पेन्डिकुलर बाई बेस भनेको एबी बाई एडी हुन्छ। और tan 45 भनेको 1, एबी भनेको 100, एडी भनेको थाहा छैन। त्यसो भए एडी भनेको कति आयो? 100 मिटर आयो। अब सिडी कति हुन्छ त्यसो भए? सिडी, देयरफोर सिडी बराबर AC plus AD. AC भनेको 100 √3, एडी भनेको 100। त यो जोड्दाखेरि कति आउँछ? अब 100 कमन लिने हो भने √3 प्लस 1 हो, अथवा डाइरेक्टली क्यालकुलेटर थिच्छ त कति आउँछ?
273.20।
273.2 मिटर। ल यो भयो आन्सर। क्लियर भयो? के कन्फ्युजन कसैलाई छ भने भनिहाल, छैन भने अर्कोतिर जान्छु म, मोडल नम्बर 4। ल माइक अफ गर, कसको आउँछ? ल यसमा हेरौँ, यहाँ धरहरा आयो है त। यहाँ काठमाडौँमा नौ तले धरहरा गीत सुनेको छौ नि होइन? ल धरहरा आयो हेर यहाँ के भनेको छ क्वेसनले बुझौँ पहिला। From a point at the ground level in front of the tower, हेर है यहाँ From a point on the ground level in front of a tower. एउटा टावर रहेछ, ल एउटा रहेछ टावर। यो टावरको अगाडि एउटा पोइन्ट रहेछ अरे। ल यो पोइन्ट मैले माने, ग्राउन्डमा एउटा पोइन्ट छ भनेको छ, ग्राउन्ड भनेको जमिनमा एउटा पोइन्ट रहेछ। यो टावरलाई पनि मैले नाम दिएँ AB. The angle of elevation of top and bottom of the flag staff 6 meter high. हेर है अब यहाँ के भनिराखेको छ, the angle of elevation of top and bottom of a flag staff 6 meter high situated at the top of the tower. ल हेर, यो टावरको टुप्पोमा के गरिएको रहेछ भने एउटा फ्ल्याग स्टाफ, फ्ल्याग स्टाफ भनेको झन्डा भन्छौँ, झन्डा, एउटा झन्डा झुट्याइदिएको रहेछ क्या, नेपालको झन्डा। यसरी यो झन्डा झुन्ड्याएको छ। ल झन्डा झुन्डाइयो है। अब के भएछ भने यो पोइन्टबाट, यो पोइन्टलाई मैले मानिलिउँ सी भनेर लेखिदिएँ। यो पोइन्टबाट के गरियो अरे, यो फ्ल्याग स्टाफको, यो झन्डाको टप र बटम हेरियो अरे। भनेको टप भनेको यहाँ टुप्पोमा हेरियो एउटा, बटम भनेको यहाँ बटम यहाँ हेरियो यसरी। अनि यो फ्ल्याग स्टाफ कति छ अरे, 6 मिटर हाई छ अरे। भन्नुको मतलब यो डिस्टेन्स चाहिँ 6 मिटर छ भनेको। फ्ल्याग स्टाफ भनेपछि यो झन्डा चाहिँ 6 मिटर हाइट छ अरे, यति 6 मिटर। ल यो पोइन्टलाई मैले डी भन्ने मानिदिएँ।
सर
हजुर,
यसमा यो फ्ल्याग टावरभन्दा माथि हो?
टावरभन्दा माथि होइन, टावरको माथि चाहिँ जो राखेको छ, यो टावर हो, टावरको माथि झन्डा झुन्डाइएको छ भनेर भनेको क्या यसरी।
त्यो टावरभन्दा माथि पनि हुनसक्छ, जस्तै यहाँ ए बिन्दुबाट माथि 6 मिटर अग्लो हुँदैन?
त्यस्तो त हुँदैन। अब flag staff 6 meter high situated at the top of the tower भनेको छ, भनेको टावरको टपमा राखिएको छ। At the top of the tower, at भनेको टावरको टपमा, above the top of tower भनेको भए मात्रै, एबोभ भनेको भए चाहिँ टावरको माथि हुन्थ्यो, तर एट भनेको छ क्या, एट भनेको टावरमा राखिएको हो कि टावरमै राखिएको, टावरको माथि राखिएको होइन है। यहाँ एट इङ्ग्लिस सरलाई सोध्नु, एट र एबोभको के छ त डिफरेन्स भनेर थाहा पाइहाल्छ है। ल अब कति भेटाइएछ अरे, 60 डिग्री र 45 डिग्री। टपको चाहिँ 60 डिग्री भेटाइयो अरे, बटमको चाहिँ angle of elevation 45 degree. त टपको 60 डिग्री भनेको अब यहाँ मैले बनाइदिन्छु, यो चाहिँ 60 डिग्री भेटाइयो अरे, अनि यति चाहिँ 45 डिग्री भेटाइयो अरे, बटमको चाहिँ 45 डिग्री भेटाइयो अरे। Find the height of the tower, टावरको height निकाल्नु पर्यो। टावरको हाइट भनेको यो टोटल हाइट निकाल्नु पर्यो, टावरको हाइट। त्यसपछि and distance between base of the tower and point of the observation. Base भनेको यो बेस भयो टावरको बेस, अनि पोइन्ट अफ अब्जर्भेसन भनेको सी, त यो डिस्टेन्स निकाल्नु पर्ने छ। ल यति हो फिगरमा। त्यसो भए अब हामीले यहाँ लेखौँ let AB is equal to what, CC what, यो हो height of the tower. Similarly BC is equal to what, यो भनेको distance between base of tower and point of observation, point of observation. Angle BCA भनेको 60 डिग्री छ, अनि एङ्गल BCD भनेको 45 डिग्री छ। यो भनेको एङ्गल अफ इलिभेसन। ल अब त्यसो भए यसलाई सल्भ गरौँ। अब यसलाई कसरी सल्भ गर्ने होला त भन्ने कुरामा जाउँ होइन। सुरुमा चाहिँ हामी के गरौँ भने यो 45 डिग्रीबाट एउटा केही रिलेसन निकालौँ। 45 डिग्रीबाट केही रिलेसन आउला है। त हेर यहाँ लेट म के गरिदिन्छु, एज्युम गरिदिन्छु। एज्युम गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। बिडीलाई मैले के मानिदिएँ, यक्स मानिदिएँ। बिडी भनेको यक्स मानिदिएँ। अब In right angle triangle BAD मा हेर त, tan 45 degree भने के हुन्छ? Perpendicular by base, BD by BC हुन्छ, BD by BC हुन्छ। और tan 45 भनेको 1, BD भनेको यक्स बाई BC, त BC को भ्यालु कति आयो? यक्स आयो है। यो ओ जस्तो देखियो, यो ओ होइन, यो डी हो है। ल अब अर्कोमा जाउँ, इन ठुलो राइट एङ्गल ट्रायङ्गलमा हेरौँ। इन राइट एङ्गल ट्रायङ्गल एबिसीमा हेर, tan 60 भनेको के हुन्छ? Perpendicular by base. Perpendicular भनेको कति हो? एबी। बेस भनेको कति हो? बिसी हो। हो त tan 60 भनेको √3, एबी को भ्यालु, एबी भनेको कति हुन्छ? एबी भनेको एडी प्लस बिडी हुन्छ बाई बिसी छ। हेर यहाँ √3 is equal to AD भनेको 6 मिटर दिएको छ, बिडी भनेको हामीलाई, बिडी भनेको एक्स मानेको छु मैले एक्स, अनि बिसी पनि यक्स आएको छ एक्स। ल यहाँबाट एक्सको भ्यालु आयो कि आएन? √3 x is equal to 6 plus x भयो, और √3 x minus x is equal to 6 भयो। एक्स भनेको √3 माइनस 1 एक्स कमन लिँदाखेरि त एक्सको भ्यालु कति आयो भन त क्यालकुलेट गरेर। एक्सको भ्यालु कति आयो भन त मलाई। कति आयो?
8.1।
8.19 मिटर आयो। ल त्यसो भए हामीलाई एबी हाइट निकाल्नु पर्ने छ टावरको। त एबी भनेको कति हुन्छ? एबी भनेको एडी प्लस बिडी, एडी भनेको 6 मिटर, बिडी भनेको 8.19, त कति आयो? 6 12 14.19 मिटर। एन्सर टक्क लाएर यसरी गर्ने। क्लियर भयो कुराकानी?
सर।
हजुर।
यो माथि जुन लेट छ नि, लेट बिडी बराबर एक्स अनि in right angle triangle BAD कसरी भयो?
त्यो त मैले लेखे हो नि, यो त सल्भ गर्ने प्रोसेस हो नि त। मैले के गरेँ यो सल्भ गर्ने प्रोसेसमा यो बिडी र बिसीको रिलेसन निकालेँ। कसरी सल्भ हुन्छ त्यही अनुसार त गर्ने हो नि होइन। बिडी र बिसीको के गरेँ? रिलेसन निकालेँ, अनि ठुलो ट्रायङ्गलमा मैले त्यसलाई नै हालेको हो। कुरो बुझ्यो? ठुलो ट्रायङ्गलको यो हो। हामीसँग दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, त्यही भएर दुईवटा राइट एङ्गल ट्रायङ्गलको हामीले काम गऱ्यौँ। कुरो बुझ्यो? किनकि हामीले
बिएडी त होइन त,
बिएडी राइट एङ्गल ट्रायङ्गल होइन, ए सरी बिएडी होइन है, BCD, sorry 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 sorry,
BCD होइन sir,
BCD. Good good, धन्यवाद। ल बिसिडी, ल अब भयो, बिएडी लेखेको छु मैले। गुड। अरू कसैले भन्दै भनेन यार यस्तो कुराहरू, तिमीहरू हेरेकै छैनौ क्या अरू बग्लोहरूले। कसले बोलेको हो यो? प्रिन्सले हो। गुड।
यस सर।
गिद्ध नजर हुनुपर्छ यसरी, चिल के भन्छ, बाज की नजर। एउटा डायलग छ नि होइन, चीते की चाल और बाज की नजर, के भन्छौ?
सर बिसी नै निकाल्नु छैन।
अब बिसी निकालौँ ल।
बिसी भनेको त 8.19 मिटरै भएन त नि।
गुड। यहाँ अझै लेखिदिउँ, बिसी भनेको 8.19 मिटर भयो र यो पनि एन्सर। दुईटा निकाल्नु भने चाहिँ सकिहाल्यो काम तमाम। ल अर्को क्वेसनमा जाउँ, मोडल नम्बर 5। के म डायलग भनेको थिएँ भने नि, एउटा बाजीराव हेरेको छ मस्तानी, बाजीराव मस्तानी फिल्म, रणवीर सिंहको र दीपिका पादुकोणको। के भन्छ त्यसमा? चीते की चाल बाज की नजर और बाजीराव की तलवार पर कभी संदेह नहीं करते, कभी भी मत दे सकती है भन्छ नि। तिमीहरूको पनि त्यस्तै हुनु पर्यो। ल अर्को जाउँ क्वेसन के भनिरहेको छ हेर। The angle of elevation of top of the tower as observed from the distance of 49 meter and 64 meter from the foot of the tower are found to be complementary. ल जा त काम तमाम भइदिइहाल्यो। हेर यहाँ के गरिरहेछ, कम्प्लिमेन्टरी भनेको समपूरक है। एउटा टावर रहेछ, एउटा के रहेछ? टावर रहेछ। यो टावर एबी भनेर लेखिदिए ल। यो टावरलाई ग्राउन्डमा भएको पोइन्टबाट हेरिएको छ, एउटा 49 मिटरबाट हेरिएको छ, अर्को 64 मिटरबाट हेरिएको छ। त एउटा 49 मिटर भनेको ल मानिलिउँ यो 49 मिटर परबाट हेरियो। यसरी हेर्दाखेरि एउटा सर्टेन यहाँ एङ्गल भनौँ थिटा हो। सिमिलरली अर्को 64 मिटर पर, त 64 मिटर परबाट हेरेँ, यो टोटल 64 मिटर। यहाँबाट यसरी हेर्दाखेरि चाहिँ कति आयो अरे? यो चाहिँ अल्फा छ अरे, यो चाहिँ अल्फा छ। यो जुन दुईटा एङ्गल छ नि थिटा र अल्फा, यो थिटा र अल्फा चाहिँ के हुन्छ अरे? कम्प्लिमेन्टरी हुन्छ अरे क्या। कम्प्लिमेन्टरी भनेको के हो? जोड्दाखेरि यदि 90 डिग्री हुन्छ भने त्यसलाई हामी कम्प्लिमेन्टरी भन्छौँ है। गिभन के छ भने alpha plus theta is equal to 90 degree दिएछ, यो दिएको छ। भनेपछि यहाँबाट हामीले थाहा पाउन सक्छौँ अल्फा भनेको कति हुन्छ? 90 डिग्री माइनस थिटा हुन्छ। कुरो बुझियो? अल्फा भनेको 90 डिग्री माइनस थिटा हुन्छ। ल अब एजम्सनमा जाउँ। निकाल्नु के के भनेको छ सबै एजम्सन गर्दै जाउँ। Let theta and alpha, यो भनेको angle of elevations, angle of elevations. AB is equal to what? यो भनेको हाइट अफ the tower निकाल्नु भनेको छ, हाइट अफ टावर यो वाट. त्यसपछि अरू के छ? यसलाई सी भनिदिउँ, यसलाई डी भनिदिउँ। एसी भनेको 49 मिटर छ अनि एडी भनेको 64 मिटर छ। ल अब यसलाई हामीले सल्भ गर्नु पर्यो है त। अब यसलाई कसरी सल्भ गर्ने होला त? एकछिन पख है। As observe from the distance 49 meter, ठिक छ। ल अब सल्भ कसरी गर्ने होला त्यसो भए त? राइट एङ्गल ट्रायङ्गलमा हेर, एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा सुरुमा तिमीहरूले टेनवाला फर्मुला लगाऊ होइन। इन राइट एङ्गल ट्रायङ्गल, हामीसँग त्यही दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, हामीले गर्ने भनेको त्यही दुईवटा राइट एङ्गल ट्रायङ्गलमा, अरू कहीँ केही गर्न सकिँदैन। In right angle triangle ABC हेर, टेन थिटा भनेको के हुन्छ? Perpendicular by base, AB by AC हुन्छ। Or tan theta is equal to AB भनेको कति हो? 49। ए सरी, एबी त थाहा छैन हामीलाई, एबी बाई एसी भनेको 49 हो। यसलाई क्वेसन नम्बर 1 लेखिरह। अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ। In right angle triangle AB
ACB.
ACB होइन कहाँ एसिबी हो, एबिडी। त हेर टेन अल्फा बराबर के हुन्छ? पर्पेन्डिकुलर बाई बेस। पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको एडी। त अल्फा भनेको के हुन्छ अरे? 90 माइनस थिटा हुन्छ। So tan 90 minus theta, cast rule आउनु पर्यो। अब यहाँ एबी भनेको एबी नै छ, एडी भनेको कति छ? 64। त टेन 90 माइनस थिटा भनेको कति हुन्छ? कट थिटा हुन्छ। के हुन्छ? टेन 90 माइनस थिटा भनेको कट थिटा। कति आयो? एबी बाई 64 आयो। कट थिटालाई मैले 1 बाई टेन थिटा लेख्न मिल्छ? मिल्छ। Is equal to AB by 64 भयो। त्यसो भए टेन थिटाको भ्यालु कति आउँछ यहाँबाट हेर, 64 बाई एबी आउँछ, आउँछ। ए दुईटा क्वेसन आयो, आयो। From 1 and 2। यहाँसम्म कसैले नबुझेको छ भने भन है मलाई, सबजना क्लियर हो?
सर। सर कट थिटा कसरी भयो?
अनि टेन 90 माइनस थिटा भनेको कति हो त नि? कास्ट रुल बाबु, कास्ट रुल। ट्रिग्नोमेट्री पढाएको छैन होला, त्यही भएर तिमीलाई थाहा छैन। कास्ट रुल हो है। 9 8मा त पढ्यो होला नि यार। सिएएसटी, यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट, यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री। अब हेर 90 माइनस थिटा भनेको कुन क्वाड्रेन्ट हेर, 90मा समथिङ एङ्गल घट हो, यो क्वाड्रेन्ट हो।
ए भन्ने क्वाड्रेन्ट हो। ए भन्ने क्वाड्रेन्ट भनेको अल पोजिटिभ, सी भनेको कस र सेक पोजिटिभ, यस भनेको साइन र कसेक पोजिटिभ, टी भनेको ट्यान र कट पोजिटिभ, ए भनेको अल पोजिटिभ, सबै पोजिटिभ। त यो ट्यान छ त यहाँ ट्यान पनि पोजिटिभ हो, त्यही भएर यहाँ प्लस साइन भयो हैन, प्लस मैले नलेखेको। अनि 90 माइनस थिटा छ त हेर 90 डिग्रीमा के हुन्छ? 90 डिग्री र 270 डिग्रीमा रेसियो चेन्ज हुन्छ, ट्यान चेन्ज हुन्छ कटमा, कट चेन्ज हुन्छ ट्यानमा, साइन चेन्ज हुन्छ कसमा, कस चेन्ज हुन्छ साइनमा, सेक चेन्ज हुन्छ कसेकमा, कसेक चेन्ज हुन्छ सेकमा। सो 90मा चेन्ज हुन्छ। सो ट्यान केमा चेन्ज भयो? कटमा चेन्ज भयो। अनि थिटाको थिटा सक्यो। यसलाई भन्छ कास्ट रुल है त, कास्ट रुल लगाएको। ल अब हेर दुईटै ट्यान थिटा छ, बराबरी भयो। AB by 49 is equal to 64 by AB भयो। त्यसो भए क्रस मल्टिप्लाई गर, एबीको स्क्वायर भनेको 64 इन्टु 49, मल्टिप्लाई गरिराख्नु पर्दैन। एबीको स्क्वायर भनेको कति आउँछ? यो 64 भनेको 8को स्क्वायर हो, 49 भनेको 7को स्क्वायर हो। एबी is equal to यो स्क्वायर यतातिर लग, root under 8 square into 7 square भयो। और एबी भनेको कति आयो त्यसो भए? 8 इन्टु 7 आयो। 8 7 चाहिँ कति हुन्छ? 56 मिटर हो कि फिट हो? मिटर। ल यति आयो answer. Height of the tower कति आउने रहेछ? 56 मिटर आउने रहेछ। सकिहाल्यो। कुरो बुझ्यो? के कन्फ्युजन? के छ कन्फ्युजन? छैन भने राम्रो। अब कहिलेकाहीँ तिमीहरूलाई यहाँ ठिटा निकाल्न भन्छ, ठिटा निकाल्न भन्यो भने के गर्ने? Tan theta is equal to AB by 49 छ भनेको 56 बाई 49 आयो। त ठिटा भनेको कति हुन्छ? Tan inverse 56 by 49 गर्ने, क्यालकुलेटरमा हान्ने, कति आउँछ निक्लिहाल्छ। Tan inverse 56 by 49 48.81 degree आउँछ। ठिटाकोले निक्लिहाल्छ यसरी। कहिलेकाहीँ ठिटा निकाल्न पनि भन्छ है, निकाल्न भन्यो भने यसो गर्ने भनेको चाहिँ छैन, त्यही पनि म यहाँ राखिदिइरहेको छु। ल एनी कन्फ्युजन कसैलाई केही छैन भने अर्को क्वेसनतिर जाउँ। ल म फटाफट गर्छु ल केटा हो, म ल्याङ्ग्वेजहरू लेख्दिनँ, फिगर बनाउँछु, ड्याङडुङ गर्छु ल, किनकि टाइम अहिले हामीसँग आधी घन्टा मात्रै छ। अब तिनवटा क्वेसन गर्नुपर्ने छ, यो तिनवटा क्वेसन गरियो भने नि सबै टाइप सकियो।
सर आज कति बेलासम्म हो क्लास?
7:30। ल यो 6 नम्बरको क्वेसन। अब यहाँ के भनिरहेको छ, अब यो अर्को नयाँ हरेक क्वेसन मैले जुन गराएको छु नि, यो एक एकवटा टाइपको एक एकवटा क्वेसन हो, सिमगढा दाजुकोबाट ल्याएको हो। ल हेर अब यहाँ के भनिराखेको छ, two pillar of the same height are situated on the road 100 meter apart. ल एउटा रोड रहेछ अनि एउटै हाइटको अरे, एउटै हाइटको पिल्लर चाहिँ दुईटा पिल्लर छ अरे। यो एउटा पिल्लर भयो, यसलाई कपी गरेँ, अर्को पिल्लर यतापट्टि छ अरे, सेम हाइटको पिल्लर छ अरे है। कुरो बुझ्यो? ल यसलाई मैले एबी भनेर माने, यसलाई मैले सिडी भनेर माने। अब ध्यान देऊ, From any point between the pillars, the angle of elevation as observed to the top of the pillar are 60 degree and 30 degree. अब यो पिल्लरको कुनै पोइन्टबाट जहाँबाट पनि हुनसक्छ अरे के, यहाँबाट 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 जहाँबाट पनि हुनसक्छ अरे, कुनै एउटा ठाउँबाट चाहिँ हेरियो अरे क्या। ल मैले मानिलिउँ यो ठाउँबाट हेरेँ अरे, ल यो ठाउँबाट हेरेँ अरे, यो ठाउँबाट यहाँ एमा पनि हेरेँ, अनि यो ठाउँबाट मैले यहाँ डीमा पनि हेरेँ, यो पोइन्टलाई मैले ई भनिदिएँ। यसरी हेर्दाखेरि 60 डिग्री र 30 डिग्री चाहिँ एङ्गल अफ इलिभेसन आयो अरे। अब मलाई भन, यहाँ तिमीहरूले भन्नु पर्यो कुन 60 डिग्री कुन 30 डिग्री। यो मैले ठिटा लेखेको, यहाँ मैले अल्फा लेखिदिएँ। ल ल भन त, 60 डिग्री भनेको ठिटा हुन्छ कि अल्फा हुन्छ, अथवा 30 डिग्री भनेको ठिटा हुन्छ कि अल्फा हुन्छ, के हुन्छ?
60 भनेको ठिटा।
गुड। किनकि त हेरेरै थाहा हुन्छ यार, यो त हेरेरै थाहा पाइन्छ नि होइन, ठुलो एङ्गल भनेको कुन हो, सानो एङ्गल कुन छ थाहा छ नि होइन।
60 भनेको ठिटा सर।
यो ठुलो छ हेर्दाखेरि यो 60 भयो, यो हेर्दाखेरि सानो छ 30 डिग्री भयो। कान्तमा what will be the height of the pillar, पिल्लरको height कति हुन्छ भनेर सोधेको छ।
एबी र सिडीको हाइट कति हुन्छ? अब एबी र सिडी त बराबरी पनि दिएकै छ हामीलाई, यो र यो त बराबरी छ भनेर क्वेसनमै भनेको छ, two pillar of the same height। अनि रोड हाम्रो 100 मिटर पर छ अरे, कति मिटर पर छ अरे? 100 मिटर पर छ अरे। यहाँ 100 मिटर पर लेख्नु पर्यो, यो 100 मिटर पर छ भने चाहिँ ल अब निकालौँ कति आउँदो रहेछ हेरौँ है त। ल त एजुम आफै गर्न ल, यो हाइट साइड के के भनेर आफै एजुम गरेर लेख्नु तिमीहरूले। AB is equal to CD is equal to what, BC is equal to 100 meter, यो दिएको छ। अरू एङ्गल अफ एलिभेसन मैले लेखिराखिनँ, यो के हो भनेर ल्याङ्ग्वेजमा लेख्नु। अब राइट एङ्गल ट्रायङ्गलमा जाउँ है त हामी फटाफट। अब यसलाई गर्ने चाहिँ कसरी हो भन्ने कुरो दिमाग लगाउनु पर्यो क्या, गर्ने चाहिँ कसरी त हेरौँ। In right angle triangle, in right angle triangle CDE मा हेर, tan 60 degree भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको CD, base भनेको CE हैन, CD by CE आयो। Tan 60 भनेको √3 is equal to CD by CE। हामीलाई हाइट निकाल्नु भनेको छ, मैले यसलाई एक्स एज्युम गरिदिन्छु, हाइटलाई के गरिदिन्छु? एक्स एज्युम गरिदिन्छु। ल, so √3 is equal to x by C। Assume गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है, के फरक पर्नेवाला छैन। ल अब यहाँबाट तिमीहरूले एक्सको भ्यालु निकाल्न सक्छौ अथवा सीकै भ्यालु निकाल। सुरुमा सीकै भ्यालु निकाल, एक्स बाई √3 आयो। हेर है, एउटा इक्वेसन भनौँ। अर्को राइट एङ्गल ट्रायङ्गलमा जाऊ। इन राइट एङ्गल ट्रायङ्गल एबिईमा हेर, tan 30 भनेको के हुन्छ? Perpendicular by base, AB by BE हुन्छ। त tan 30 भनेको 1 बाई √3, AB भनेको कति हो थाहा छैन, यसलाई एक्स मानेको छु मैले, एक्स, बी भनेको थाहा छैन, सो बी भनेको कति आयो? √3 एक्स आयो। आयो आयो इक्वेसन नम्बर 2। अनि हामीलाई के थाहा छ हेर त फिगरमा, न बिसी भनेको कति हुन्छ हेर त, बिसी भनेको सिई प्लस बिई हुन्छ, हुन्छ नि, सिई प्लस बिई हुन्छ, हुन्छ। बिसी भनेको त 100 दिएकै छ हामीलाई, 100, सीको भ्यालु एक्स बाई √3 छ, बीको भ्यालु √3 एक्स छ। ल अब यहाँ तिमीहरूले एलसिएम लिएर काम गर्न सक्यौ। त √3 एलसिएम आयो, एक्स प्लस 3x भयो, और 100 √3 is equal to 4x भयो। एक्सको भ्यालु कति आयो ल भन त, यहाँ ट्याक्क लाएर एक्सको भ्यालु कति आयो? 100 √3 बाई 4 गरेर त कति आउँछ? 25 √3 आउँछ। पोइन्टमा निकाल्ने भने पोइन्टमा निकाल्दा पनि हुन्छ, नत्र त्यतिकै छोड्दा पनि हुन्छ। 25 √3 मिटर यही भयो एन्सर, सकिहाल्यो। कसैलाई केही कन्फ्युजन छ भने भन ल, कसैलाई केही कन्फ्युजन? ल अर्को क्वेसनमा जाउँ, छैन भने आनन्द।
नो सर।
रेसियोको आयो क्वेसन। ल अब हेर ए नेपालीमा त क्वेसन आएन नि त, भर्खर नेपाली पनि त ल्याउनु पऱ्यो नि त यार। ल अब यहाँ हेर, यहाँ के भनिराखेको छ। A vertical pole AB is divided by point C। ल हेर, एउटा भर्टिकल पोल रहेछ AB भन्ने, यो AB भन्ने मैले एउटा भर्टिकल पोल बनाएँ AB भन्ने। यो AB भन्नेलाई चाहिँ के गरेछ, C भन्ने पोइन्टले डिभाइड गरेको छ अरे। अब यो C भन्ने पोइन्ट कहीँ छ, यहाँ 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 जहाँ पनि हुनसक्छ। C भन्ने पोइन्ट कहीँ रहेछ, कसरी डिभाइड भएको छ भने AC is to CB, AC is to CB भनेको 2:1 छ अरे। AC is to CB भनेको 2:1 छ अरे। त सी भन्ने पोइन्ट अब मैले मानिलिउँ यहाँ माने सी भन्ने पोइन्ट, त 2:1 भनेको के हो? यदि एसी 2x भयो भने सिबी चाहिँ यक्स हुन्छ। एसी चाहिँ 2x भयो भने सिबी चाहिँ के हुन्छ? एक्स हुन्छ। 2:1 को रेसियोमा छ भनेर भनेको छ नि त, होइन? त यो 2 मिटर भयो भने यो 1 मिटर हुन्छ, यो 4 मिटर भयो भने यो 2 मिटर हुन्छ, यो 6 मिटर भयो भने यो 3 मिटर हुन्छ। 2:1 को रेसियोमा सी भन्ने पोइन्टले डिभाइड गरेको छ। यति बुझ्यौ? यहाँ कुरो बुझ्यो? ल, अब हेरौँ, अब अरू क्वेसनले के भनिराखेको छ। The angle of elevation of C from a point on the ground is 30 degree. त जमिनमा एउटा कुनै पोइन्ट रहेछ, यो जमिनको कुनै एउटा पोइन्टले सी भन्ने पोइन्टमा यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन चाहिँ 30 डिग्री पाइयो रे। यो 30 डिग्री पाइयो रे angle of elevation. What is the angle of elevation of A from same point? यही पोइन्टबाट यो ए भन्ने पोइन्टको चाहिँ एङ्गल अफ इलिभेसन कति हुन्छ निकाल्नु भनेको छ कि। यो चाहिँ वाट भनेको छ, यो एङ्गल चाहिँ कति हुन्छ निकाल्नु भनेर भनिराखेको छ हामीलाई क्वेसनले। Find it where B is the foot of the pole. Find गर जहाँ कि बी भनेको फुट हो भनेर सोधिराखेको छ। त बी भनेको फुट हो, निकाल कति हुन्छ भनेर सोधिराखेको, अरू केही भने होइन। ल अब निकालौँ है त, त्यो एङ्गल कति हुन्छ हामीले निकाल्नु पऱ्यो। एङ्गल निकाल्ने पनि क्वेसन आउँदो रहेछ नि त कहिलेकाहीँ। सो अब यहाँ ध्यान देऊ, अब हामीसँग भएको त्यही ट्रायङ्गल हो, अरू त के छ र, दुईवटा ट्रायङ्गल हो, त्यही दुईवटा ट्रायङ्गलमै गर्ने हो जे गरे पनि। त हेर यहाँ पहिला म लेखिदिन्छु, एसी भनेको हामीलाई दिएको के छ, एसी is to CB भनेको 2:1। त्यही भएर मैले के गरेँ, एसीलाई 2x मानिदिएँ, सिबी भनेको एक्स हुने रहेछ होइन। अनि एङ्गल बिडिसी भनेको 30 डिग्री दिएको छ, एङ्गल बिडिए कति हुन्छ निकाल्नु भनेको छ। अब कसरी निकाल्ने भन्ने कुरा हो, अब प्रोसेसतिर जाउँ। अब पहिला सानो राइट एङ्गल ट्रायङ्गलमा हेर, बिसिडीमा हेर ल। In right angled triangle BCD tan 30 भनेको के हुन्छ? Perpendicular by base. Perpendicular भनेको बिसी, बेस भनेको बिडी। त tan 30 भनेको 1/√3, बिसी भनेको यक्स छ, अनि बिडी भनेको बिडी नै भइहाल्यो। त्यहाँ बिडीको भ्यालु कति आउँछ? √3x आउँछ। इक्वेसन 1 मान। सिमिलरली अर्को ठुलोमा जाउँ। इन राइट एङ्गल्ड ट्रायङ्गल एबिडीमा हेर, अब यो मैले tan angle बिडिए बराबर कति हुन्छ? पर्पेन्डिकुलर बाई बेस। पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको बिडी। त यसलाई मैले ठिटा एज्युम गरिदिएँ ल, यहाँ is equal to theta भनेर लेखिदिन्छु। Theta is equal to what? ल, or tan theta is equal to AB भनेको कति हुन्छ हेर त, 2x plus x, 2x plus x by BD भनेको कति छ? √3x छ। त tan theta भनेको कति आयो? 3x by √3x आयो। यक्स यक्स कटो, अर tan theta भनेको कति आयो त? 3 भनेको के हो? √3 इन्टु √3 हो, डिभाइडेड बाई √3। त √3 √3 पनि कटो। सो tan theta भनेको कति आयो? √3 आयो। √3 भनेको tan कति डिग्री हो? 60 डिग्री हो। त्यही भएर थिटा भनेको कति हुन्छ? 60 डिग्री हुन्छ। यही भयो एन्सर। सजिलो छ, बहुत सजिलो छ नि, काम तमाम भइहाल्यो। कसैलाई कन्फ्युजन भएको छ भने भन ल। Anybody any confusion?
Sir BD नखोज्दा हुँदैन र?
इक्वेसन बनाएको हो क्या, बिडी थोरै खोजेको हो र। यहाँ त बिडीको भ्यालु हाल्नको लागि हेर न, यहाँ बिडीको भ्यालु हाल्नको लागि गरे हो नि त। यदि तिमीले यो इक्वेसन 1 ननिकालेको भए कसरी सल्भ गर्छौ ल भन न मलाई? सल्भ गर्न सक्छौ बिडीको भ्यालु ननिकालिकन? सकिँदै हो, त्यही भएर निकालेको।
सक्दिनँ।
ल, यो क्वेसन नम्बर 7 थियो होइन। अर्को जाउँ, अर्को मोडेल, मोडेल नम्बर 8।
ल, अब ठ्याक्कै अहिलेको जस्तै छ, अलिकति चेन्ज छ। के भनिराखेको छ हेर, a vertical pole is divided by any point in the ratio of 9:1 है। एउटा भर्टिकल पोल रहेछ, यो भर्टिकल पोल भयो, ठाडो खम्बा भनेको। यो भर्टिकल पोललाई मैले एबी माने यसरी। यो भर्टिकल पोललाई चाहिँ एउटा कुनै पोइन्टले डिभाइड गर्दैछ, कुन रेसियोमा? 9:1 रेसियोमा। त मानिलियो मैले यहाँ सी भन्ने पोइन्ट मानिदिएँ, 9:1 भनेपछि एसी is to CB भनेको 9:1 छ भनेर भनेको हो क्या। सी भन्ने पोइन्टले डिभाइड गरेको हो नि त, त्यही भएर एसी र बिसी हुन्छ। सो एसी भनेको मानिलियो 9x भयो भने बिसी भनेको कति हुन्छ? यक्स हुन्छ। पहिला त यति कुरो बुझ्नु पऱ्यो, यति बुझ्यो होइन? ठ्याक्कै अहिलेको जस्तै हो, केही चेन्ज छैन। अब यहाँ अर्को कुरो के भनेको छ हेर है यहाँ, if both the segments, both the segments भनेको कुन हो? एउटा एसी भन्ने सेगमेन्ट छ एउटा, अर्को बिसी भन्ने सेगमेन्ट, दुईटा भाग भनेको हो क्या। एउटा एसी भन्ने भाग छ पोलको, अर्को बिसी भन्ने भाग छ। If both the segment of the pole subtend equal angles to each other, एक अर्कासँग चाहिँ इक्वल एङ्गल यिनीहरूले के गर्छ अरे? सबटेन्ड गर्छ अरे। भनेको यदि उक्त खम्बाको दुवै भागहरूले खम्बाको फेददेखि 20 मिटरको दूरीमा रहेको कुनै एक बिन्दुमा आपसमा बराबर कोणहरू बनाउँछन् भने, अब हेर यहाँ भनेको के हो त्यो कुरो बुझ। यदि खम्बाको 20 मिटर पर रहेको, 20 मिटर पर भने चाहिँ यहाँ 20 मिटर पर भएको कुनै एउटा पोइन्टबाट यो खम्बालाई हेर्दाखेरि भनेको एउटा सी पोइन्टमा हेर्दाखेरि र अर्को ए पोइन्टमा हेर्दाखेरि, सी पोइन्टमा हेर्दाखेरि र ए पोइन्टमा हेर्दाखेरि यो दुईटै भागले के गर्छ अरे? बराबरी एङ्गल बनाउँछ अरे क्या। बराबरी एङ्गल भन्नुको मतलब यो एङ्गल थिटा छ भने यो एङ्गल पनि थिटा हुन्छ भनेको के। बिसी भन्ने भागको लागि एङ्गल थिटा छ भने सिए भन्ने भागको लागि पनि एङ्गल के छ? थिटा छ। दुईटा भाग हो नि त, त यो दुईटा भागले एङ्गल एउटै बनाउँछ भनेर भनिराखेको छ। अनि यो पोलको हाइट कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ। यो पोलको हाइट भनेको के हो? A vertical pole is divided by point if the both segment. अब पोलको हाइट भनेको पुरै हाम्रो 9x plus x भनेको 10x, यो पुरै पोलको हाइट कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ। ल, क्वेसन बुझ्यो होइन? अब यसलाई सल्भ गर्नुतिर जाउँ। तिमीहरूले अब आफै लेख्नु है। यहाँ लेट म यति लेखिदिन्छु, एसी भनेको 9x, BC भनेको यक्स, यसलाई मैले डी पोइन्ट माने, बिडी भनेको 20 मिटर छ, angle BDC is equal to angle CDA is equal to angle theta. अब हेरौँ है, त्यसलाई सल्भ गर्नेतिर जाउँ। त कसरी सल्भ गर्ने होला? अब अलिकति यसमा चाहिँ तिमीहरूले ट्रिग्नोमेट्रीको फर्मुला पनि जान्नुपर्छ है थोरै। त पहिला सानो तलतिरकोमा हेरौँ ल, तलतिरको ट्रायङ्गलमा, इन राइट एङ्गल्ड ट्रायङ्गल बिसिडीमा हेर त, ट्यान थिटा भनेको के हुन्छ? तलपट्टिको ट्रायङ्गलमा हेर है, सानो ट्रायङ्गलमा ट्यान थिटा भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको बिसी, बेस भनेको बिडी हो। त ट्यान थिटा बराबर कति आयो? बिसी भनेको एक्स, बिडी भनेको 20, एक्स बाई 20 आयो। यसलाई क्वेसन नम्बर 1 भनौँ। ठिक छ यहाँसम्म। अर्कोमा हेर, इन राइट एङ्गल ट्रायङ्गल, अर्को राइट एङ्गल ट्रायङ्गल के छ? एबिडी भन्ने छ। एबिडीमा हेर त, अब एबिडी को लागि त हाम्रो एङ्गल भनेको यो पुरै एङ्गल हो नि त। यो पुरै एङ्गल भनेको कति हुन्छ? यो त 2 थिटा हुन्छ। थिटा प्लस थिटा भनेको 2 थिटा हुन्छ। त्यही भएर ट्यान 2 थिटा बराबर के हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, एबी भनेको कति छ? एबी नै छ, अहिले एबी नै लेखौँ। बेस भनेको बिडी। ल, or tan 2 theta is equal to AB भनेको कति आउँछ? 9x plus x, 9x plus x by BD भनेको 20। और tan 2 theta बराबर कति आयो? 10x by 20 आयो।
अझ यसलाई क्यालकुलेसन गर्ने हो भने टेन टू थिटा बराबर टेन टू जा 20 एक्स बाई टू आयो, इक्वेसन नम्बर 2। ल अब हेर, अब त्यहाँ गजब भयो क्या। अब के गजब भयो भने नि टेन थिटा र टेन टू थिटाको भ्यालु, थिटा भनेको पनि थाहा छैन, यक्स भनेको पनि थाहा छैन क्या। अब कसरी सल्भ गर्छौ तिमीहरू, ल भन त मलाई, अब कसरी सल्भ गर्छौ?
टेन टू थिटाको फर्मुला लगाएर।
हो, टेन टू थिटाको फर्मुला लगाएर हामीले यसलाई सल्भ गर्छौँ। त हेर, हामीलाई थाहा छ, we know, थाहा छैन भने पनि थाहा पाऊ, फर्मुला घोक्नु पर्यो ट्रिग्नोमेट्रीको। टेन टू थिटा बराबर two tan theta by one minus tan square theta हुन्छ क्या। त टेन टू थिटाको भ्यालु कति छ? एक्स बाई टू छ। अनि टू टेन थिटा भनेको कति छ? एक्स बाई 20 छ बाई वान माइनस एक्स बाई 20को स्क्वायर। ए, अब यसलाई सल्भ गर्ने हो त सल्भ गर्दै जाउँ। एक्स बाई टू माथिपट्टि हेर त, यो टू टेन जा 20 हुन्छ, एक्स बाई टेन आउँछ माथिपट्टि। तलपट्टि हेर्ने हो भने one minus x square by 400 आउँछ हो। अझै गर्दैछौँ, माथिपट्टि हेर्ने हो भने एक्स बाई टेन आउँछ, तलपट्टि 400 एलसिएम ल्याउ त कति आउँछ? 400 माइनस एक्स स्क्वायर आउँछ, यतापट्टि एक्स बाई टू छँदैछ। यहाँसम्म क्लियर छ? कसैलाई केही कन्फ्युजन छ भने भन। छ कसैलाई केही कन्फ्युजन? अब ल यसरी आयो, x by two is equal to x by ten भनेर लेखेँ। यो डिभाइडको साइनलाई मैले केमा कन्भर्ट गरिदिएँ? मल्टिप्लाईमा कन्भर्ट गरिदिएँ भने तलको जुन यो छ डिनोमिनेटर यो रेसिप्रोकल हुन्छ, ठ्याक्कै उल्टिन्छ। 400 by 400 minus x square हुन्छ। यसमा क्लियर छ? त हेर यहाँ टू फाइभ जा टेन, पाँचचोटि कटु। अब 400लाई फाइभले डिभाइड गर्दा कति हुन्छ? फाइभ एट जा 40 भनेको 80 आयो। आयो। त्यसो भए अब यहाँ क्यालकुलेसन गरेर निकालौँ कति आउने रहेछ है त। सो यो एक्स र यो एक्स पनि कट्यो, कति आयो? 400 minus x square is equal to 80 आयो। आयो नि? 400 minus 80 is equal to x square आयो। आयो। यो भनेको 320 is equal to x square आयो। आयो। यो स्क्वायर रुट अफ 320 भनेको एक्स आयो। आयो। कति आउँछ यो भ्यालुलाई थिचेर भन मलाई।
8 root 5।
17.89।
17.89 फिट कि मिटर हो? मिटर दिएको छ, मिटर होला। अब हामीले निकाल्नु के भनेको छ? Find the height of the pole. Height of the pole भनेको एबी हो, एबी भनेको टेन एक्स छ हैन। ल, therefore AB is equal to 9x plus x is equal to 10x is equal to 10 into 17.89 which equals to 178.9 meter। यो भयो एन्सर, सकियो। कुरो बुझ्यो? यसरी गर्ने। हेर क्वेसन कस्तो कस्तो हुँदो रहेछ, टेक्निक थाहा पाउनु पर्यो है त। ल अरू क्वेसनमा जाउँ, 9 नम्बरमा के कन्फ्युजन छ यो क्वेसनमा? लास्ट, अब लास्ट मोडेल म जहाँबाट यो क्वेसन कपी गरिराखेको छु त्यो क्वेसन पनि पठाइदिन्छु तिमीहरूलाई प्र्याक्टिस गर्नको लागि भनेर। ल 9 नम्बर क्वेसन के भनिराखेको छ हेर है त यहाँ। The shadow of a tower standing on a plane is found to be 60 feet longer when sun altitude is 30 degree than when it is 45 degree भनेर भनिराखेको छ। अब हेर है यहाँ ध्यान दिएर बुझ। यहाँ सन अल्टिच्युड भनेको सनको हाइट भन्न खोजेको होइन, यहाँ एङ्गललाई अल्टिच्युड भनेर भनिराखेको छ। एउटा टावर रहेछ, यो टावर रहेछ।
अब सूर्यको अल्टिट्युड चाहिँ एकचोटि 30 डिग्री छ अरे, अर्कोचोटि 45 डिग्री छ अरे है। त हेर, एकचोटि मैले 30 डिग्री बनाइदिन्छु, एकचोटि 45 डिग्री बनाइदिन्छु। त मलाई भन कुन 30 डिग्री हो, कुन 45 हो? यो ठिटा, यो अल्फा, कुन 30 कुन 45? ठिटा कति हो, 30 कि 45?
30।
30 sir.
Alpha 30।
गोली हान्छु। एङ्गल हेर कुन ठुलो छ अल्फा र ठिटामा?
Alpha 30 theta.
Theta ठुलो छ कि छैन एङ्गल?
Theta 45।
जुन ठुलो छ त्यो ठुलो लेख्ने 45 डिग्री, अनि सानो कति छ 30 डिग्री, यो 30 डिग्री भयो। त्यसो भए एङ्गल पनि त हेरेर थाहा हुन्छ नि त यार, कुन ठुलो कुन सानो भनेर। ल अब यहाँ क्वेसन भनेको क्वेसनले पढेको पनि बुझ। The shadow, यो टावरको चाहिँ छाया पर्यो, अब घाम यता लागिराखेको छ, यो घामको छाया चाहिँ परिराखेको छ। A shadow of the tower standing on a plane is found to be 60 feet longer when the sun altitude is 30 degree. सनको अल्टिट्युड 30 डिग्री हुँदाखेरि टावरको छाया 60 फिट लामो भयो अरे, 60 फिट लामो भयो अरे। अब 45 डिग्री हुँदाखेरि छाया यक्स मात्रै थियो। 45 डिग्री हुँदाखेरि यो टावरको छाया, यो टावर हुने टावरको छाया त यहाँ देखिन्छ नि त होइन? त 45 डिग्री हुँदाखेरि टावरको छाया यक्स मिटर मात्रै थियो। 30 डिग्री हुँदाखेरि 60 फिट लामो देखियो, पहिलेको भन्दा लामो देखियो। कति फिट? 60 फिट। त पहिलेको भन्दा कति फिट लामो देखियो? 60 फिट। त्यही भएर यो 60 फिट भयो है, 60 फिट लामो देखियो। पहिले एक्स थियो, अब एक्स प्लस 60 हुने भयो। त यो ए, यो बी, यो सी, यो D. What will the height of the tower? एबीको value कति हुन्छ निकाल्नु भनेको छ। अब त के छ र, यो त फिगर बनाउन आए चाहिँ सक्यो, अब त सल्भ गर्ने हो काम तमाम होइन। हेर यहाँ कसरी सल्भ गरिन्छ त, चक्क लाएर यता साइडमा राखिदिउँ। अब पहिला यो 45 डिग्रीवाला ट्रायङ्गल हेर। In right angle triangle ABC, tan 45 भनेको कति हुन्छ? Perpendicular by base, AB by BC. त tan 45 भनेको 1, एबी भनेको एबी, बिसी भनेको यक्स मानेको छु। त एबीको भ्यालु कति आयो? यक्स आयो, इक्वेसन 1। अर्को राइट एङ्गल ट्रायङ्गलमा हेर, इन राइट एङ्गल ट्रायङ्गल कुन छ? एबिडी, एबिडी tan 30 भनेको कति हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको BD, BD, AB by BD, AB by BD. त tan 30 भनेको 1 बाई रुट 3, एबी भनेको थाहा छैन। अब बिडी भनेको कति हुन्छ? बिडी भनेको 60 प्लस यक्स हुन्छ होइन, 60 प्लस यक्स। सो यहाँ भयो 60 प्लस यक्स। ए अब हेर यहाँ 1 बाई रुट 3।
सर एबी बराबर एक्स हुन्न र?
यहाँ मैले त्यही लेख्दैछु बख न। यहाँ root 3 AB is equal to 60 plus x भयो। ल हेर, root 3 AB is equal to 60 plus x भनेको पनि एबी हो, किनकि हामीले त एबी निकाल्नु भनेको छ नि त, किन यक्स निकाल्नु, डाइरेक्ट एबी निकालिदिउँ न। यक्स भनेको एबी हो, त यक्स भनेको एबी हो। और root 3 AB minus AB is equal to के भयो? 60 भयो। और एबी कमन लिँदाखेरि root 3 minus 1 is equals to 60। एबीको value कति आयो ल यहाँ भन मलाई? 60 by root 3 minus 1 calculator थिच्छ त कति आयो? 81.96, 81.96 meter कि फिट? फिट, फिट आयो। एन्सर यही भइहाल्यो, सकिगयो। हो त यस्तै तरिकाका क्वेसनहरू तिमीहरूलाई सोध्छ न। यहाँ 9वटा मोडलको मैले क्वेसन तिमीहरूलाई गराएँ। यति प्र्याक्टिस गर्यो भने तिमीहरूको इनफ हो, तर आफूले पनि प्र्याक्टिस गर्नु पर्यो है। आफूले गरेन भने तिमीहरू बक्लोल हुन्छ।
एन्सर कति आयो सर? सर
एन्सर आयो 81.96 फिट। ल यो हाइट एन्ड डिस्टेन्स सकियो होइन। अब यति नै हो, अप्सनल म्याथमा यति नै हो। कम्पलसरी म्याथको लागि चाहिँ तिमीहरूलाई म कम्पलसरी आइतबार यो ओल्ड क्वेसन प्र्याक्टिस गराउँछु। अप्सनल म्याथमा चाहिँ यसरी नै क्वेसन सोध्छ तिमीहरूलाई 4 मार्क्समा, यस्तै क्वेसन हो, सेम यही क्वेसन भइहाल्यो। अब कम्पलसरी म्याथमा चाहिँ कस्तो हुन्छ भने अर्को तरिकाले सोध्छ क्या क्वेसन सोद्धाखेरि चाहिँ, त्यही भएर गाह्रो भनेको मैले। क्वेसन चाहिँ यसरी सोध्छ, हाइट एन्ड डिस्टेन्सको पख है त कहाँ गयो, यहाँ एबिसिडी भनेर सोधिराखेको हुन्छ। त यो कम्पलसरी म्याथमा अलिकति गाह्रो छ है। अब यो क्वेसनहरू हामी
सजिलो हुन्छ त सर।
सजिलो हुन्छ त सर।
प्र्याक्टिस गर्छौँ। सजिलो त हुन्छ कि, तर यहाँ बुझ्यो भने मात्रै सजिलो हुन्छ। यहाँ बुझ्नु पर्यो के सोधेको छ, यहाँ डी नम्बरमा के सोधेको छ यो बुझेको छ। What change in the size of the angle when man walks further away from the tower to observe the top of the tower. Question बुझ्नु पर्यो नि त, बुझेपछि त सजिलो हो नि। हो, यो चाहिँ हामी आइतबार गर्छौँ कम्पलसरी म्याथको लागि। अप्सनल म्याथको लागि सकियो, अप्सनल म्याथ सजिलो।
सर यो चित्र बनाएर आउँछ एक्जाममा।
चित्र नबनाएर पनि आउन सक्छ, बनाएर पनि आउन सक्छ।
सर अप्सनलको त्यो रोप डान्सरवाला नि गराउनु न एउटा दुइटा।
रोप डान्सरवाला त खै क्वेसनै छैन त नि, मैले त भेटिनँ त यहाँ।
मेरो बुकमा
ए तिमी पठाउनु त, डिस्कसन ग्रुपमा पठाइदेऊ नि त, के छ जिन्दगानीमा।
ल ल
ल साथीहरूले गरिदिन्छन्, आएन भने मै गरिदिन्छु, चिन्ता नलिऊ। ल
सर रेकर्डेड भिडियो कति हेर्ने सर?
हजुर हजुर,
रेकर्ड भिडियो कति हेर्ने?
कति हेर्ने?